या दण्ड युद्ध नत्र भने तिमीलाई अब छोड्ने छैन। भगवा भए पनि अब मरे पनि बाँचे पनि जे गरे पनि अब आयो शङ्करको घडी भनेर श्रीकृष्णले भनिसकेपछि अब किन त्यो जरासिन्ध राजा पनि उसलाई कालले कुटकुटेर आएको, सारा पृथ्वी तलका राजाहरू आफ्ना बसमा लिएको, बडा जगरसेन भएर बसेको। ती तिनजना फुच्चेदेखि किन डराउँछ? कृष्ण त एउटा भगवा हो। अरू यी अर्जुन भीमसेन भनेका पनि यी फुच्चेहरूले मसित के गर्न सक्छन् र भनेर अब युद्ध गर्ने कुरामा नारायण भयो तयारी। यसो तयारी भइसकेपछि उतापट्टि श्रीकृष्णले पनि कस्तो कमसल गरे भनेदेखि अब जरासिन्ध महाराजसँग दण्ड युद्ध गर्ने भनेको कस्तो भने एउटाले एउटासँग लड्ने, दोस्रो लड्ने होइन, एकजनाले एकजनासँग लड्ने भनेर रणस्थलको मैदानमा गएर कस्तो कमसल। उतापट्टि माइला काजी भीमसेन पनि जरासिन्धको साथमा युद्ध गर्न भनेर नारायण भए तयारी। रणस्थलको मैदानमा गएर लड्न थाले, एकातिर माइला भीमसेन एकातिर जरासिन्ध राजा। जब वीरै वीरको पर्यो तिरको उतापट्टि माइला काजी भीमसेनले पनि नारायण समाते कमरेमा जब रमाई रमाई टुपीमा समाई जब कर्म कमरमा समातेर लछार्न लागिसकेपछि दुवै वीरको लडाइँ पर्दै पर्दै गयो। अहिले पनि थाक्दैनन्, भोलि पनि थाक्दैनन्। लड्दा लड्दा दुवैजना बराबरी लड्छन्। कहिले एउटा महाकाली पुग्छ, एउटा मेची पुग्छ, फेरि आएर जोडिन्छ, फेरि लड्न थाल्छन्। कहिले भने मैदानमा दुवैजना लड्छन्, फेरि चौथेर दुईजना लड्छन्। लड्दा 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 27 दिन बितिसक्यो।
भीमसेन हाला।
यसो हेरी ल्याउँदाखेरि माइला काजी भीमसेनको सारा बल पनि सारा खिन्न हुँदै गइसक्यो।
छोरी यसरी ला।
उतापट्टि जरासिन्ध राजा त बेगै चल्दैन। यसो विचार गर्नुभयो माइला भीमसेनले, जलका साई नारायण कृष्णका मुखमा।